Exclusively on Kalika HD.
नमस्कार दर्शकवृन्द, श्रोताहरू, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम निगरानीमा। निगरानी कार्यक्रम सञ्चालनको लागि उपस्थित भएको छु राजु सापकोटा। यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ कालिका एचडी टेलिभिजन र सुन्दै हुनुहुन्छ कालिका एफएम 95.2। एफएम मार्फत यहाँहरूले सुन्न चाहनुहुन्छ भने 95.2 सँगसँगै kalikanews.com र हाम्रो पात्रो एपमा रहेका हाम्रो पात्रो एपबाट पनि हामीलाई तपाईँहरूले यो कार्यक्रममा साथ दिन सक्नुहुनेछ। कार्यक्रम निगरानी प्रत्येक साताको सोमबार बिहान 8 बजेपछि करिब करिब 9 बजेसम्म कालिका एचडी टेलिभिजन र कालिका एफएम 95.2 मा प्रसारण हुँदै आएको छ। हामीले कार्यक्रममा जिल्लामा भए गरेका विविध गतिविधिहरूलाई संवादको माध्यमद्वारा कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। कहाँ के समस्या छ, समस्या समाधानका उपाय के हुन सक्छन्, यी लगायतका विषयमा नै हामी करिब करिब कार्यक्रममा केन्द्रित हुने गरेका छौँ। आज हामीले कार्यक्रममा कुराकानी गर्दैछौँ चितवनमा केही दिन अगाडि मात्र सरुवा भएर प्रमुख जिल्ला अधिकारीको कार्यभार सम्हाल्न आइपुग्नुभएका नारायण प्रसाद भट्टराईसँग। विशेषतः चितवनमा नयाँ प्रमुख जिल्ला अधिकारी भएर आइसके पछाडि उहाँले जिल्लाको शान्ति सुरक्षाको अवस्थालाई के कसरी चुस्त दुरुस्त बनाउनु हुनेछ, जिल्लामा भए गरेका विकास निर्माणको कामलाई कसरी अनुगमन गर्नुहुनेछ, विभिन्न तहका सरकारसँग समन्वय गरेर उहाँले आफ्नो कामलाई कसरी अगाडि बढाउनुहुनेछ। अब पर्यटन वर्ष 2020 पनि करिब करिब औपचारिक उद्घाटनको दिन पनि नजिकिँदैछ। यस्तोमा उहाँसँग के नयाँ कार्ययोजना छन्? चितवन एउटा मेडिकल सिटी पनि हो। यो मेडिकल सिटीमा जहिले तनावका अवस्थाहरू सिर्जना भइरहन्छन्, त्यतातर्फ उहाँले के कसरी नजर पुर्याउनुहुन्छ? आज हामी यी लगायतका विषयमा कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सिडिओ साहब हाम्रो प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ। सिडिओ साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
ठिक छ, आराम हुनुहुन्छ?
ठिक छ।
मन्द मुस्कान पनि देखिएको छ। पर्साबाट चितवन जिल्ला आइपुग्नुभयो, करिब करिब नजिकैको जिल्ला हो।
हजुर,
कतिको खुसी हुनुहुन्छ, कतिको ठिक लागेको छ चितवनको बसाइ?
हामी राष्ट्रसेवकहरू खुसी बेखुसी भन्दा पनि यसरी काम गर्ने अवसरलाई हामीले एउटा चाहिँ अवसरकै रूपमा लिने गर्छौँ। जनताको सेवा गर्ने हो र देशको लागि सेवा गर्ने हो। त्यस अर्थमा मैले योभन्दा अगाडि करिब एक वर्षभन्दा केही दिन बढी नै पर्सा जिल्लाको प्रमुख जिल्ला अधिकारी भएर काम गरेँ। यद्यपि प्रमुख जिल्ला अधिकारीको रूपमा म चितवनमा आएको चौथो जिल्ला हो। त्यस पर्सापछि चितवनमा काम गर्ने अवसर पाएको छु। यो देशकै मध्यभागमा रहेको, सचेत मान्छेहरूको बसोबास रहेको र विकास निर्माणमा जुर्मुराउँदै गरेको, सबै हिसाबले यो चिनिएको जिल्ला भएको हिसाबले यहाँ काम गर्न पाउँदा मैले यसलाई अवसरकै रूपमा लिएको छु।
जसो सिडिओ साहब, तपाईँ पर्सा जिल्लामा रहनुभयो, त्यो प्रदेश नम्बर 2 मा पर्थ्यो।
हजुर हजुर,
चितवनमा आउनु भएको छ, प्रदेश नम्बर 3 मा परेको छ।
छ छ
भौगोलिक अवस्था पर्साको एउटा थियो र चितवनको अर्को छ।
हो।
हिजो त्यहाँ अलिकति प्रेसर हुने काम के घट्या जस्तो लागेको छ र चितवन आउँदै गर्दा अलिकति चाहिँ जिम्मेवारी केतर्फ अलिकति बढाए जस्तो पनि लागेको छ, त्यो बारेमा पनि भनिदिनुहोस् न।
यहाँले सान्दर्भिक प्रश्न गर्नुभयो। पर्सा जिल्लामा काम गर्दाखेरि त्यहाँ चाहिँ नेपालको प्रमुख व्यापारिक नाका हो। त्यहाँ भएर धेरै राजस्व सङ्कलन हुन्छ, त्यहाँबाट वस्तु माल सामानहरू त्यहाँबाट आउँछन्, राजस्व सङ्कलन हुन्छ। खुला बोर्डर पनि 107 किलोमिटर छ पर्सा जिल्लामा। त्यो हिसाबले यो आयात निर्यातको विषय, वस्तु सेवाहरूको आयात आदान प्रदानको विषय र चाहिँ खुला बोर्डर जन्य चुनौतीहरू, क्रस बोर्डर क्राइमका विषयहरू र अवैध आयात निर्यातका कुराहरू त्यहाँ हाम्रो लागि प्रमुख सरोकारका विषयहरू हुन्थे। चितवन जिल्ला भौगोलिक रूपमा करिब करिब उस्तै भइकन पनि यो चाहिँ यहाँ निकुञ्जको कारणले खुला बोर्डर चाहिँ छैन धेरै, भनेको वस्तुहरूको आयात निर्यात हुने कुराहरू यहाँ कम छ। त्यो हिसाबले त्यो कुरा यता घटे जस्तो लागेको छ। तर मैले अघि पनि भने यहाँ चाहिँ अलिकति चितवन प्रमुख ठाउँ भएको, विशिष्ट व्यक्तित्वहरूको आवतजावत भइरहने कारणले गर्दाखेरि त्यो जिम्मेवारी एउटा थपिए जस्तो लाग्छ। त्यो हिसाबले अब यो केही कुराहरू त फरक हुन्छन् नै। त्यही भएर कर्मचारीको सरुवालाई एउटा चाहिँ यो वृत्ति विकासको अवसर पनि भनिन्छ। नयाँ नयाँ ठाउँमा काम गरेर सिक्ने, अनुभव हासिल गर्ने र भोलि नीति निर्माणको तहमा गएर नीति बनाउँदाखेरि सबैतिरको अनुभवले एउटा परिपक्व मान्छेले बनाउने नीति, भोलि मन्त्रालयको सहसचिव सचिव भएर बस्दाखेरि त्यहाँ नीति बनाउने कुरामा पनि विभिन्न भौगोलिक क्षेत्रको अनुभवले फाइदा दिने भएको हुनाले हामीले कर्मचारीले सरुवा भएर यसरी विभिन्न भौगोलिक क्षेत्रमा काम गर्ने, विभिन्न सामाजिक परिवेशमा काम गर्ने कुरालाई अवसरको रूपमा लिने गर्छौँ। त्यस अर्थमा मैले त्यहाँभन्दा केही फरक भएका विषयहरूलाई नयाँ र केही समानताका विषयहरूलाई चाहिँ समान रूपमा हेर्ने गरेको छु। त्यस अर्थमा चितवन ठिकै छ।
अब यो जिल्लामा भिभिआइपीहरूको मुभमेन्ट धेरै हुने गर्दछ। भिभिआइपीहरूको मुभमेन्ट हुँदै गर्दा त्यसलाई चाजो पाजो पनि मिलाउनु पर्यो। अझ भनौँ कि भरतपुर विमानस्थलमा भिभिआइपीको चाहिँ आगमन भइसकेपछि त्यहाँको माहौल होइन, अब त्यस पछाडि आएर उहाँलाई बाहिर निकाल्ने क्रममा सुरक्षा थ्रेटहरू पनि छन्, विभिन्न घटना परिघटनाहरू पनि भइरहेका छन् देशभरि नै। भिभिआइपीको मुभमेन्ट हुँदाखेरि सुरक्षा चुनौती बढ्छ बढ्दैन?
सुरक्षा चुनौती बढ्ने भन्दा पनि सुरक्षालाई अलि बढी निगरानीपूर्वक हेर्न पर्ने चाहिँ हुन्छ। यद्यपि हामी सबै नागरिकको सुरक्षालाई उत्तिकै संवेदनशील तरिकाले हेर्छौँ। त्यसमध्ये पनि भिआइपी भनेको विशिष्ट व्यक्तित्वहरूको सुरक्षाका लागि केही बढी चुनौती अवश्य पनि हुन्छन्। त्यस अर्थमा हामीले जिल्लाभरिको सुरक्षा चुनौतीलाई विश्लेषण गरेका हुन्छौँ, त्यो अनुसार सुरक्षा योजना बनाएका हुन्छौँ। जिल्ला सुरक्षा समितिको संयोजक प्रमुख जिल्ला अधिकारी हुन्छ। हामी नियमित रूपमा सुरक्षा बैठक बसेर ती सुरक्षा चुनौतीहरूलाई विश्लेषण गरेर त्यसको लागि कसरी अगाडि बढ्ने भनेर रणनीतिहरू बनाइरहेका हुन्छौँ। त्यस अर्थमा यहाँले भन्नुभयो जस्तो विशिष्ट व्यक्तिहरूको आगमन हुँदाखेरि केही सुरक्षा चुनौती बढ्छ नै, तर त्यस्तो तिनीहरू समाधानभन्दा बाहिर अथवा चाहिँ अलिक बढी जटिल हुने खालका हुँदैनन्। हामीसित सुरक्षा निकायहरूको मजबुत उपस्थिति छ, सुरक्षा रणनीति छ। त्यो हिसाबले त्यसलाई व्यवस्थापन गर्ने कुरा एउटा नियमित जस्तै हो, तर अलिकति फरक चाहिँ हुन्छ।
जस्तो चितवनका तत्कालीन सिडिओ साहब जितेन्द्र बस्नेत तपाईँ रहनुभएको जिल्लामा जानुभएको छ होइन, तपाईँ चाहिँ उहाँको जिल्लामा आउनु भएको छ।
हजुर, हो हो हो,
यो समन्वयको पाटो हुन्छ नि, एउटा प्रमुख जिल्ला अधिकारी र अर्को प्रमुख जिल्ला अधिकारीको ठाउँ फेरबदल भयो भने त्यहाँ समन्वय चाहिँ भित्रभित्र टेलिफोनमा कुराकानी गरेर, म्यासेजमा कुराकानी गरेर यो समन्वय चाहिँ हुन्छ हुँदैन?
यस यस। यो अहिले प्रणाली कसरी व्यवस्थापन गरिएछ भने प्रमुख जिल्ला अधिकारी सरुवा भएर हिँड्ने बेलामा नयाँ आउने प्रमुख जिल्ला अधिकारीलाई त्यहाँको इन्स्टिट्युसनल मेमोरीका लागि त्यहाँ सम्पादन भइरहेका काम, राम्रो भइरहेका कुराहरू, अलिकति चुनौतीपूर्ण कुराहरूदेखि लिएर सबै कुराको वस्तुस्थिति रिपोर्ट चाहिँ बुझाउनु पर्ने हुन्छ। मैले पनि त्यहाँ पर्सामा नयाँ सिडिओ साहबलाई त्यो लिखितै रिपोर्ट, डिटेल रिपोर्ट, करिब 50 पेजभन्दा बढीको रिपोर्ट त्यहाँ मैले उहाँलाई उपलब्ध गराएर आएको छु। त्यस्तै उहाँले पनि मलाई यहाँ लिखित रूपमै पनि केही रिपोर्टहरू छोड्नु भएको छ। त्यसबाहेक हामी काठमाडौँमा भेट गऱ्यौँ र 1-2-3 घन्टा हामी सँगै बसेर मौखिक रूपमा कुराकानी पनि गरेका थियौँ। मैले पर्साको बारेमा बताएँ, उहाँले चितवनको बारेमा बताउनु भयो र यहाँ आइसकेपछि पनि करिब करिब दैनिक जस्तो हाम्रो कुराकानीहरू हुन्छ। हामी जुनसुकै क्षेत्रमा काम गरे पनि व्यावहारिक रूपमा सहकर्मी हो, सँगै काम गर्ने हो, एउटै परिवारको सदस्य हो। त्यो हिसाबले नियमित समन्वय सहकार्य त प्रणालीले पनि आवश्यक देखेको छ। नीति नियम कानुनले पनि त्यो सेयरिङ गर्ने कुरा, एकले अर्कालाई बताउने कुरालाई आवश्यक ठानेर कानुनमै पनि त्यो प्रबन्ध छ। व्यावहारिक रूपमा पनि यसलाई हामीले अत्यन्त कानुनको मर्म अनुसार नै पालना गरेका छौँ। अहिले पनि नियमित संवाद भइरहन्छ। संयोगले हामी एउटा जिल्ला र अर्को जिल्लामा साटफेर जस्तो भएको हिसाबले मैले यताको बारेमा बुझ्न पाएँ, उहाँले उताको बारेमा बुझ्न पाउने हिसाबले हाम्रो नियमित कुराकानी भइरहन्छ।
जस्तो शान्ति सुरक्षाको सम्पूर्ण जिम्मेवारी चाहिँ प्रमुख जिल्ला अधिकारीको काँधमा रहन्छ।
हजुर,
सङ्घीय सरकारको आधिकारिक प्रतिनिधि जिल्लामा तपाईँ नै हो होइन? त्यो हिसाबमा शान्ति सुरक्षाको योजना पहिलेदेखि यो जिल्ला प्रशासन कार्यालयले बनाइआएको त्यसैलाई निरन्तरता दिने हो कि अथवा सिडिओ चेन्ज हुँदा बित्तिकै चाहिँ नयाँ किसिमका कार्ययोजनाहरू योजनाहरू अगाडि आउने हुन्, यो बारेमा पनि प्रश्न भनिदिनुहोस् न।
यो शान्ति सुरक्षाको योजना कन्टिन्युटी दिने कुरा त निरन्तर कुरा हो, त्यो ठ्याक्कै नयाँ सिर्जना गर्न सकिँदैन। किनभने प्रमुख जिल्ला अधिकारी एउटा समन्वयकर्ता हो, नेतृत्वकर्ता चाहिँ हो। उसले सुरक्षा निकायहरूकोलाई परिचालन गरेर आम जनताको सहयोग लिएर सबैलाई परिचालन गरेर शान्ति सुरक्षा, अमन चैन र अपराध नियन्त्रणका कामहरू अगाडि बढाउने भएको भएर धेरै कुराहरू त्यसमा त्यो निरन्तर नै हुन्छ। तर एउटै प्रमुख जिल्ला अधिकारी हुँदा पनि सुरक्षा चुनौतीहरू फेरिरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि त्यसलाई अपडेट गरिरहनु पर्ने, परिमार्जन गरिरहनु पर्ने र त्यसलाई चाहिँ नयाँ हिसाबले मतलब काम गरिरहनु पर्ने आवश्यकता त हुन्छ नै। त्यो हिसाबले एउटै प्रमुख जिल्ला अधिकारी हुँदा पनि त्यो एउटै चाहिँ रहँदैन, परिमार्जन भइरहन्छ।
यद्यपि प्रमुख जिल्ला अधिकारी परिवर्तन भएपछि अलिकति काम गर्ने शैली पनि थोरै फरक हुनसक्छ। त्यो हिसाबले त्यो हल्का त्यसलाई परिमार्जन हुने, अपडेट हुने कुरालाई त्यसलाई अनौठो रूपमा लिन मिल्दैन। त्यो भएर प्रमुख जिल्ला अधिकारी मैले अघि पनि भने सुरक्षा समितिको अध्यक्ष हो, जिल्ला सुरक्षा समितिको, तर उसले गर्ने काम भनेको आफैले गर्ने भन्दा पनि अरू मार्फत गराउने, सुरक्षा निकाय मार्फत गराउने, स्थानीय सरकार अथवा चाहिँ सरकारी कार्यालयहरू मार्फत गराउने र आम जनतालाई सहयोग लिएर उहाँहरूलाई परिचालन गरेर गराउने, समुदायलाई परिचालन गरेर गराउने भएको हिसाबले सुरक्षा चुनौतीका आधारमा यो योजना धेरैजसो पुरानै कन्टिन्युटी हुन्छ, तर त्यसमा आवधिक रूपमा परिमार्जन गरेर काम गर्ने कुरा चाहिँ नियमित कुरा हो।
जस्तो जिल्लामा रहेका सम्पूर्ण सरकारी कार्यालयको अभिभावक भनेको पनि तपाईँ नै रहनुहुन्छ र विभिन्न अनुगमन गर्ने, निरीक्षण गर्ने, राम्रो काम नभएको ठाउँमा चाहिँ राम्रो काम गर्नुहोस् भन्ने, अब नराम्रो काम गर्नेलाई कारवाही गर्ने, राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने सम्पूर्ण दायित्व तपाईँमा छ होइन?
हो।
अब त्यसको लागि अब विभिन्न ठाउँमा निरीक्षण पनि आफै पनि जाँदै हुनुहुन्छ कि के छ होइन? नियमित बैठक कहिले चाहिँ आह्वान गर्दै हुनुहुन्छ, यो बारेमा पनि भनिदिनुहोस् न।
यो जिल्लामा कार्यालय प्रमुखहरूको नियमित बैठक 5 गते हुने परम्परा रहेछ। पर्सा जिल्लामा यो चाहिँ 4 गते हुन्थ्यो। कुनै जिल्ला अनुसार कति गते गर्ने भन्ने कुरा जिल्लाले आन्तरिक रूपमा तय गर्ने विषय हो। यहाँ चाहिँ 5 गते नियमित रूपमा कार्यालय प्रमुख बैठक हुने गर्छ। म त्यसैको तयारीमा अहिले लागिरहेको छु। भनेको त्यो कार्यालय प्रमुख मैले त्यो सुरक्षा सम्बन्धी कुरा सुरक्षा समितिमा राखेर त्यहाँ मार्फत रणनीति बनाएर अगाडि बढिन्छ। खास गरी सेवा प्रवाह र विकास निर्माणको कामलाई प्रभावकारी रूपमा अगाडि बढाउने र गुनासो रहित रूपमा चाहिँ सञ्चालन गर्ने हिसाबले प्रमुख जिल्ला अधिकारीले कार्यालय प्रमुखहरूसँग समन्वय गर्छ, सहकार्य गर्छ। यो हरेक महिना 5 गते कार्यालय प्रमुख बैठक हुने गरेको सन्दर्भमा अहिले म त्यसैको तयारीमा छु। र त्यसो गर्दाखेरि जस्तो विकास निर्माणका काम, सेवा प्रवाहका काममा जिल्लामा इस्युहरू के के छ, सरकारको एउटा नीति के छ भने शान्ति सुरक्षाका कारणले कुनै पनि आयोजनाहरू प्रभावित नहोस् भन्ने छ। त्यो हिसाबले शान्ति सुरक्षा एउटा पाटो भयो, सेवा प्रवाहलाई सहजीकरण गर्ने कुरामा सरकारी कार्यालयहरूसँग सहजीकरण गर्ने अर्को पाटो भयो, पब्लिकका गुनासा सुनेर त्यसलाई सम्बोधन गर्ने अर्को पाटो भयो। त्यो त्रिवेणीको रूपमा, त्रिपक्षीय सङ्गमको रूपमा कार्यालय प्रमुखहरूसँग सहकार्य हुन्छ। त्यसको लागि पनि हामी काम गर्दैछौँ। र अहिले 5 गते मैले अब बिचमा कार्यालय प्रमुख बैठकलाई राखिनँ, किनभने 5 गते आउन अब धेरै दिन छैन। त्यो हिसाबले त्यसको तयारीमा लागेर हामी काम गर्छौँ। हामीले राम्रो गर्नेलाई प्रोत्साहन पनि गर्छौँ, नराम्रो गर्नेलाई दण्डित गर्ने सिफारिस पनि गर्छौँ। त्यसका लागि हामीसित सुशासन ऐन छ। सुशासन ऐनमा कार्यालय प्रमुखको काम कर्तव्य अधिकार तोकेको छ। उहाँहरूले त्यो हिसाबले सेवा प्रवाहदेखि लिएर मतलब कार्यालय प्रमुखको दायित्व निर्वाह गर्नुभएको छ कि छैन त्यसको अनुगमन मोनिटरिङ गर्ने र त्यो अनुसार गर्नको लागि आवश्यक सहजीकरण गर्ने काम एकापट्टि हामी गर्छौँ भने अर्कोतिर अब प्रमुख जिल्ला अधिकारीले आयोजनाहरूको अनुगमन गर्ने, कार्यालयहरूको अनुगमन गर्ने र राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो भन्ने हिसाबले सहजीकरण गर्ने गर्छ। स्थानीय प्रशासन ऐनले प्रमुख जिल्ला अधिकारीलाई खास गरी दुई खालको अधिकार दिएको छ। स्थानीय प्रशासन 2028 ले एउटा चाहिँ शान्ति सुरक्षाको व्यवस्थापन गर्ने, अपराध नियन्त्रण गर्ने र अर्को चाहिँ विकास निर्माण काममा समन्वय र सहजीकरण गर्ने। जस्तो उदाहरणको लागि कुनै ठाउँमा बाटो बन्दैछ भने त्यहाँ ढल निकासको काम एउटा सँगै जोडिएर आउला, विद्युतका पोलहरू सार्नेदेखि लिएर विद्युतको काम अर्को तरिकाले आउला। त्यो विभिन्न निकायहरूको बिचमा समन्वय गर्ने निकायको आवश्यकता हुन्छ। त्यस्तो समन्वयको अधिकार पनि र जिम्मेवारी पनि कानुनले प्रमुख जिल्ला अधिकारीलाई दिएको सन्दर्भमा हामी उहाँहरूलाई सहजीकरण पनि गर्छौँ र समन्वय गरेर निगरानी नियमन पनि गर्छौँ, ताकि जिल्लामा विभिन्न कार्यालयले गर्ने काममा सिनर्जी इफेक्ट कायम होस्, एकले अर्कालाई सहयोग गर्ने र चाहिँ त्यसले अनुकूल वातावरण सिर्जना गर्ने, सबै मिलेर हामीले त्यो ठाउँको सेवा गर्ने हो, देशको सेवा गर्ने हो र खास गरी जनतालाई केन्द्रमा राखेर काम गर्ने हो।
जस्तो भट्टराईजी, अब जिल्लामा चाहिँ मैले यति समय बस्दाखेरि यस्तो यस्तो काम गरेँ, कार्य सम्पादनको हिसाबमा यो कार्यालय चाहिँ ठिक छन्, यसको यति नम्बर आएको छ, यसको यति नम्बर आएको छ, यहाँ चाहिँ अलिकति समस्या छ भनेर एक हिसाबको रिपोर्टिङ, एक हिसाबको कुराकानी त तपाईँहरूको पहिलाको प्रमुख जिल्ला अधिकारीसँग अथवा चाहिँ जिल्ला प्रशासन कार्यालयका विभिन्न कर्मचारीसँग बुझी पनि सक्नुभयो होला होइन?
हुन्छ।
यो कार्य सम्पादनमा अलिकति कमजोर भएका, सेवाग्राहीलाई त्यति धेरै खुसी बनाउन नसकेका त्यस्ता कार्यालय तपाईँको विशेष निगरानीमा रहन्छ रहँदैन?
यो अहिले गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयको चाहिँ अङ्क दिएरै र्याङ्किङ गर्न सुरु गरेको छ। त्यस्तो चाहिँ अरू कार्यालयमा त्यो प्र्याक्टिस अझै भइसकेको छैन। यद्यपि यो अङ्क दिएर र्याङ्किङ गर्ने प्रणालीले कर्मचारीको उत्साह प्रतिस्पर्धा बढाउँछ भन्ने लागेको छ मलाई। त्यो हिसाबले एक खालको मोटिभेसन पनि हुँदो रहेछ, त्यो गर्न आवश्यक हो भन्ने लाग्छ। अरू निकायमा त्यो सुरु भइसकेको चाहिँ छैन। तर अब यो कार्यालयको पर्फर्मेन्सलाई लिएर मूल्याङ्कन गर्ने कुरा, साबिककोले हालकोलाई बताउने कुरा त्यो नियमित कुरा हो, मैले अघि नै भनिसकेँ, त्यसमा सबै कुराहरू समावेश भएको हुन्छ। त्यस्तो र्याङ्किङका आधारमा फलानु फर्स्ट फलानु लास्ट भन्ने कुरा भन्दा पनि अहिले पछिल्लोचोटि सेवाग्राहीको भिडभाड हुने कार्यालयहरू अलिकति बढी आलोचनाको केन्द्र बन्ने गरेका छन्। जस्तो विद्युतमा कर्मचारी भएन, पैसा बुझाउन जाँदा पैसा बुझाउन पाइएन, अथवा चाहिँ मालपोतमा चाहिँ सेवा प्रवाह ढिलो भयो, नापीले किता काट लगायतका कामहरूमा अलिकति समयमा काम गरिदिएन भन्ने जस्ता मैले उदाहरण मात्रै दिएको, यी कार्यालयलाई फेरि नराम्रो अरू मात्रै राम्रो भन्न खोजे होइन। मैले उदाहरण के दिन खोजेको भने सेवाग्राहीको अलिक बढी भिडभाड हुने कार्यालयहरू अलिकति पब्लिकको अपेक्षा उच्च छ। हामीले नै विभिन्न कुरा गरेर पब्लिकलाई अलि हाई एम्बिसनमा पुर्याएका छौँ, तर सेवा प्रवाह गर्ने सरकारी निकायहरूको सामर्थ्य अझै पनि त्यो हिसाबले डेभलप हुन सकेका छैन। हामीले मालपोतमा अनलाइन प्रणाली सुरु गऱ्यौँ, तर अनलाइन बेला बेलामा डिस्टर्ब हुने गर्छ, त्यो नेट कनेक्सनको कारणले गर्दाखेरि सेवा प्रवाह अवरुद्ध हुने गर्छ। त्यसो भएर खास गरी अहिलेको चुनौती के हो भने सेवाग्राहीको अपेक्षा र चाहिँ सेवा प्रदायकको क्षमताको बिचमा चाहिँ समन्वय गरेर र सेवा प्रवाह मार्फत सेवाग्राहीलाई सन्तुष्ट गर्ने काम अहिलेको लागि महत्त्वपूर्ण चुनौती हो। त्यो चुनौती खास गरी मैले अघि भने जस्तै सेवाग्राहीको बढी भिडभाड हुने कार्यालयहरूमा बढी चुनौती थपिएको छ।
जस्तो यही क्रममा मैले तपाईँलाई भन्छु, सेवाग्राहीको अलिकति चाहिँ भिडभाड हुने कार्यालयहरूमा चाहिँ कहिल्यै चाहिँ सरकारी कार्यालय नपुगेका अलि अनपढ मान्छेहरू त्यहाँ जाँदाखेरि सरकारी कार्यालयमा त्यति धेरै नजाने मान्छेहरू कहिलेकाहीँ जाँदाखेरि अलमलमा परेको, रणभुल्लोमा परेको, त्यो रणभुल्लोमा परिराखेको बेलामा बिचौलियाले उनीहरूलाई चाहिँ नियन्त्रणमा लिएको र बिचौलियाले बढी बढी पैसामा चाहिँ उनीहरूबाट चाहिँ काम गराएको, सेवाग्राहीसँग चाहिँ छुट्टै पैसा मागेको, त्यस्तो घटनाक्रम चाहिँ जो नौलो मान्छे जान्छ जसलाई केही थाहा हुँदैन तिनीहरू चाहिँ चङ्गुलमा पर्छन् बिचौलियाहरूको।
छ त्यो भूमिका हो।
त्यतातर्फ पनि अब कसरी चाहिँ ध्यान बढाउने होला?
वास्तवमा पछिल्लो प्रशासनिक सिद्धान्तहरूले के भन्छ भने जहाँ सेवा प्रदायक र सेवाग्राहीको बिचमा कम दूरी रहन्छ त्यहाँ सेवा प्रवाह प्रभावकारी हुन्छ। यहाँले भन्नुभयो जस्तो चुनौती अहिले पनि धेरै निकायहरूमा छ। सेवा प्रदायक र सेवाग्राहीको प्रत्यक्ष सम्पर्क कुराकानी नहुँदा अथवा उनीहरूको बिचमा दूरी बढ्दा बिचको मान्छेले खेल्ने मौका पाउने र त्यसले चाहिँ नाजायज फाइदा लिने र त्यसले सरकारी निकायहरूको पनि बदनाम हुने र सेवाग्राहीले पनि दुःख पाउने भएको हुनाले अहिले सरकारले त्यस्तो बिचको मान्छेहरूलाई अलिकति निरुत्साहन गर्ने र त्यसलाई चाहिँ कम प्रयोग गर्ने र एउटा निश्चित सीमामा त्यसलाई चाहिँ बाँधेर राख्ने काम गरिरहेको छ। जस्तो मालपोतमा पनि सेवाग्राही भित्र गएर सेवा लिन्छ, बिचको मान्छेहरू सिधै कर्मचारीसँग नपुग्ने गरी हामीले चाहिँ एउटा दूरी मेन्टेन गरेका छौँ। तपाईँलाई उदाहरण दिउँ, जिल्ला प्रशासन कार्यालयमा जस्तो राहदानी बनाउन मान्छेहरू फोटो खिच्न जान्छन्, बाहिर फोटो खिच्दाखेरि मान्छेहरू बढी ठगिए भनेर हामीले सहुलियत दरमा फोटो खिच्नलाई बिचमै एकजना कोही काउन्टर बनाएर सेवा दिइरहेछौँ। त्यस्तै हिसाबले सरकारी कार्यालयहरूमा सोधपुछ कक्षहरू राखिएका छन्। सोधपुछ कक्षमा गएर कर्मचारीले अथवा सेवाग्राहीले कर्मचारीसँग यहाँ कसरी सेवा प्रवाह हुन्छ, कति शुल्क लाग्छ, प्रक्रिया के छ, कागजात के के ल्याउनुपर्छ भन्ने हिसाबले सेवा लिन सक्छन्, सूचना लिन सक्छन्। नागरिक बडापत्र बनाएर पढ्ने खालको नागरिक बडापत्र र देख्ने सुन्ने खालको अडियो भिजुअल नागरिक बडापत्रहरू पनि कार्यालयहरूमा राख्न थालिएका छन्। तर अहिलेको समस्या त्यसका बावजुद पनि के हो भन्दाखेरि सेवाग्राहीको भिडभाड हुने ठाउँमा कर्मचारी सोधपुछ कक्षको मान्छेलाई सबैलाई सन्तुष्टि हुने गरी सेवा नदिएको हुनसक्छ, दिन नसकेको हुनसक्छ। र सेवा लिने मान्छे अघि यहाँले भन्नुभयो जस्तो टेक्नोलोजिकल ग्याप पनि छ त्यहाँ। सेवा लिने मान्छेले त्यो नागरिक बडापत्र राम्रोसँग पढ्न जान्दैन, होइन? त्यो हिसाबले चाहिँ कहीँ न कहीँ ग्याप चाहिँ छ। त्यसलाई फुलफिल गर्ने हिसाबले हामीले सरकारी निकायहरूको क्षमता अभिवृद्धि गर्दैछौँ। त्यसमा अझै पनि सुधारको आवश्यकता चाहिँ छ। पर्फेक्ट छ, राम्रो छ म भन्दिनँ, तर पनि हामी पोजिटिभ वेमा अगाडि बढिरहेछौँ। र बिचको मान्छेहरूलाई सकेसम्म दुरुत्साहन गर्ने र त्यहाँ चलखेल हुन नदिने खालले हिसाबले पनि हामी त्यत्तिकै सतर्क छौँ। अहिले मैले जिल्ला प्रशासनको उदाहरण दिइरहँदा अरू कार्यालयमा पनि सेवाग्राहीको भिडभाड हुने कार्यालयमा नागरिक बडापत्र, सोधपुछ कक्षहरूलाई स्ट्रेन्थेन गर्ने, त्यसलाई राम्रो बनाउने कामहरू प्रयासहरू भइरहेछन्।
जस्तो एउटा सर्वसाधारण चाहिँ आजै काम गरौँ भनेर चाहिँ विभिन्न सरकारी कार्यालय पुगेको हुन्छ होइन, एउटा समयको पाबन्दी, अलिकति समस्या पनि रहन्छ होइन। एक दिनमा हुने काम भनेर ठानेर गएको हुन्छ, 2-3 दिन लाग्छ भनेर भनिदिने, त्यसपछि बाहिर आएर चाहिँ अर्को व्यक्तिहरूले एकै दिनमा गराउँछु भनेर पैसा लिइरहेको त्यस्ता घटनाक्रमहरू पनि हुन्छ। त्यस्तो सर्वसाधारण अब भोलि नै चाहिँ अन्त जानु छ, आज काम नगराए के गर्ने भनेर पनि बाध्यतामा परेर त्यो पैसा चाहिँ बढी रकम बिचौलियाहरूलाई चाहिँ दिइरहेको अवस्था पनि रहन्छ। यस्तोमा आम उपभोक्ताहरूले चाहिँ के बुझ्नु पर्ला, सेवाग्राहीहरूले के बुझिदिए चाहिँ ठिक हुन्थ्यो जस्तो लाग्छ?
यसलाई त्यो कार्यालयमा सोधपुछ कक्ष मात्रै नभएर गुनासो सुन्ने अधिकारी, कार्यालय प्रमुखहरू पनि हुन्छ। उहाँहरूले त्यहाँ गएर कम्तीमा कुरा गर्न सक्नुहुन्छ र बिचको मान्छेले कसैले त्यस्तो नाजायज फाइदा लिने काम गरिरहेको छ भन्ने त यहाँहरू जस्तो सचेत मान्छेहरू र सेवाग्राहीले पनि कम्तीमा कम्प्लेन गर्ने सिस्टम चाहिँ बसाल्नु पर्यो। हामी जहिले
त्यही त हो, त्यो कम्प्लेन गर्ने सिस्टमै बसेन। अब सेवाग्राहीलाई कसरी बुझाउने होला, कहाँ कम्प्लेन गर्ने, के गर्ने?
कम्प्लेन गरिदिनुहोस् भन्ने हो, प्रचार गर्ने हो। हामीले त्यसैका लागि अडियो भिजुअल सामग्रीहरू पनि प्रकाशन गरिरहेछौँ। भनेको जिल्ला प्रशासनमै जानुभयो भने स्क्रिनमा, टिभीमा दिनभरि फलाना ठाउँ कम्प्लेन गर्नुहोस्, तपाईँलाई अप्ठ्यारो पऱ्यो भने यसो गर्नुहोस् भनेर बताइरहेको हुन्छ। त्यहाँ पढ्न नजान्नेले पनि सुन्न त सक्छ नि। त्यो हिसाबले अब यो अघि मैले भनेको सेवाग्राहीलाई इम्पावर गरेर सचेत बनाएर सेवा प्रदायक र सेवाग्राहीको दूरी घटाउने र त्यो गलत गर्ने मान्छेहरू जसले बिचौलियाको काम गरिरहेछ तिनलाई कानुन बमोजिम दण्डित गर्ने हो। त्यसको लागि सबै मिल्यो भने सम्भव छ। अब त्यस्ता कुराहरू सहेर बस्न सकिँदैन, तर सूचना चाहिँ चाहिन्छ हामीलाई, थाहा त पाउनु पऱ्यो नि, त्यसलाई दण्डित गर्नलाई थाहा पाउनु पऱ्यो। त्यस्तो थाहा पाएको अवस्थामा जिल्ला प्रशासन कार्यालय र सबै जिल्लाभरिका सरकारी कार्यालयहरूमा त्यस्ता गलत काम गर्ने, बिचौलिया बिचको काम गर्ने र ग्राहकलाई सेवाग्राहीलाई ठग्ने मान्छेहरूलाई दण्डित गर्नलाई हामी अत्यन्त तत्पर छौँ र यसमा चाहिँ शून्य सहिष्णुताको नीति अवलम्बन गरिन्छ।
तपाईँले एउटा समन्वयकर्ताको काम पनि अहिले तीन तहको सरकारको बिचमा रहेर गरिरहनु भएको छ होइन। प्रत्येक प्रमुख जिल्ला अधिकारीलाई त्यो किसिमको चाहिँ अधिकार प्रत्यायोजन पनि गरिएको छ। त्यो समन्वयको पाटो कतिको जटिल छ होइन, अथवा चाहिँ सहज नै छ? त्यो कार्ययोजना नै लिखितम रूपमा आएको भएर त्यो सहज रूपमा अघि बढाएको छ, के छ अवस्था?
सङ्घीय शासन व्यवस्था अत्यन्त अनुशासनको माग गर्ने शासन व्यवस्था हो। यसलाई हामीले त्यो रूपमा बुझ्नुपर्छ। हाम्रो संविधानले सहकार्यमा आधारित सङ्घीयता भनेको छ। सङ्घीयता खास गरी दुई तरिकाको सङ्घीयता हुन्छ, एउटा प्रतिस्पर्धामा आधारित सङ्घीयता, अर्को सहकार्यमा आधारित सङ्घीयता। संविधानले नै सहकार्यमा आधारित सङ्घीयता भनेको सन्दर्भमा हामीले चाहिँ तीन तहका सरकारको बिचमा सहकार्य गरेर साझा योजनाका आधारमा, साझा नीति कार्यक्रमका आधारमा र साझा प्रयासका आधारमा काम गऱ्यौँ भने मात्रै यो मुलुकलाई समृद्ध बनाउन सक्छौँ। त्यस अर्थमा तीन तहको सरकारको सहकार्य अत्यन्त आवश्यक छ। अहिले कानुनले प्रमुख जिल्ला अधिकारीलाई ऊ मूलत सङ्घीय सरकारको प्रतिनिधि हो र तीन तहको सरकारको बिचमा आवश्यक समन्वय सहकार्य गर्ने गराउने जिम्मेवारी पनि तोकेको छ। सङ्घीय सरकारको हकमा हामी आफै निर्णायक रूपमा काम गर्छौँ र प्रदेश सरकार र स्थानीय सरकार अन्तर्गतका कार्यालयहरू, त्यहाँबाट सञ्चालित आयोजनाहरू र त्यहाँको जनशक्तिको बिचमा समन्वय सहजीकरण सहकार्य गर्दाखेरि सम्बन्धित सरकारसँग, अधिकारीसँग, त्यो तोकिएको अधिकारीसँग पूर्व सहकार्य गर्ने, सल्लाह गर्ने, समन्वय गरेर काम गर्ने कुरा गर्नुपर्ने हुन्छ। जस्तो यहाँको सरकारी कार्यालयको बारेमा, प्रदेश सरकार अन्तर्गतको सरकारी कार्यालयको बारेमा हामीले केही गर्न थाल्यौँ भने सम्बन्धित मन्त्रालयको सचिवसँग अथवा चाहिँ प्रमुख सचिवसँग अथवा मन्त्रीज्यूहरूसँग हामीले आवश्यक पूर्व सहमति लिएका हुन्छौँ। त्यस्तै स्थानीय सरकारको विषयमा पनि केही डिसिजन गर्नु पर्यो भने सम्बन्धित नगरपालिका, महानगरपालिकाको मेयर साहबहरू, गाउँपालिकाका अध्यक्षज्यूहरू अथवा त्यहाँको प्रमुख प्रशासनिक अधिकृतहरूसँग आवश्यक पूर्व समझदारी चाहिँ कायम गरेका हुन्छौँ। त्यस अर्थमा तीन तहकै सरकारको बिचमा समन्वय गर्ने, सहकार्य गर्ने र मैले अघि प्रयोग गरेको शब्द फेरि पनि प्रयोग गर्छु, सिनर्जी इफेक्ट कायम गर्ने। एक्लै अर्काका प्रयासलाई सहयोग गरियो भने सकारात्मक रिजल्ट ल्याउन सकिन्छ। एक्लै एक्लै काम गर्दा भन्दा सबै मिलेर काम गर्दा राम्रो रिजल्ट दिन सकिन्छ। सिनर्जी भने त्यही हो।
जस्तो सङ्घीय सरकारको प्रतिनिधिले विभिन्न विकास निर्माणका योजनाको चाहिँ अनुगमन निरीक्षण गरिरहँदा सङ्घीय सरकार अन्तर्गतका कार्यक्रमहरूको निरीक्षण सुपरिवेक्षणहरू स्थानीय तह प्रदेश सरकार तहको चाहिँ तहबाट अनुगमन निरीक्षण हुन्छ हुँदैन, के भइरहेछ?
प्रमुख जिल्लाले गर्ने निरीक्षण
जस्तो सङ्घीय सरकार अन्तर्गतका कार्यक्रमहरू के कसरी अघि बढिरहेका छन् भनेर प्रदेश सरकार अन्तर्गत अनि स्थानीय तहले पनि त्यसको अनुगमन गर्ने के भइरहेछ, राम्रो छ छैन, त्यो भएको छ कि छैन?
मजाले मिल्छ। नागरिकले त मिल्छ भने सरकारले गर्न नमिल्ने कुरा भएन। सङ्घीय सरकार अन्तर्गतका आयोजना मानव वीरगञ्ज महानगर, सरी माफ गर्नु होला, म वीरगञ्जबाटै आएको हुनाले वीरगञ्ज शब्द दोहोरिया छ।
भरतपुर।
भरतपुर महानगरपालिकामा सङ्घीय सरकारको आयोजना सञ्चालनमा छ भने महानगरपालिकाले अनुगमन गर्न नपाउने भन्ने हुँदैन, किनभने त्यहाँको जनताले त अनुगमन गर्न पाउँछ भने स्थानीय सरकारले अनुगमन नगर्ने कुरा भएन।
त्यसको लागि अनुमति लिनुपर्ने कि नपर्ने?
त्यस्तै सामान्यतया पर्दैन।
सहमति त
भोलि डिसिजन गरेर कारबाहीको चरणमै जानु पर्यो भने त सहकार्य चाहिन्छ, तर अनुगमन गर्न मात्रै अथोरिटी चाहिँदैन। जस्तो मैले माडी नगरपालिका अन्तर्गत सञ्चालित कुनै आयोजना गरेर हेर्न पर्यो भने मैले त यो देशको नागरिक पनि त हो नि म, होइन, सरकारको प्रतिनिधि पनि त हो नि। त्यसो भएर अनुगमनकै लागि त्यहाँ चाहिँ के भएको छ भनेर बुझ्नकै लागि त्यस्तो अनुमति लिनु पर्दैन। भोलि कार्यान्वयन गर्ने कुरा मैले उदाहरण अघि दिएँ नि, जस्तो भरतपुर महानगरपालिकाले अनुगमन गर्दाखेरि कुनै आयोजनामा समस्या देख्यो र त्यहाँ कारवाही गर्नुपर्ने भयो भने सङ्घीय सरकारको आयोजना हो भने सङ्घीय सरकारसँग समन्वय गर्छ, प्रदेश सरकारको आयोजना प्रदेश सरकारसँग समन्वय गर्छ। त्यस्तै प्रमुख जिल्ला अधिकारीले त्यसको आयोजना अनुगमन गर्यो भने ठिकठाक छ भने त कहीँ केही गर्नु पर्दैन, रिपोर्टिङ मात्रै गर्दा पुग्यो। कहीँ समस्या छ भने सम्बन्धित सरकारसँग समन्वय गरेर कारवाही गर्ने काम चाहिँ गर्छ। निर्णायक पोइन्टमा चाहिँ कहीँ न कहीँ समन्वय चाहिन्छ, तर हेर्न देख्न बुझ्न मात्रै समन्वयमा पनि पर्मिसन लिन थाल्यो भने त चल्दैन। त्यो हिसाबले त्यो हेर्न बुझ्न चाहिँ सबैले पाउँछ, आम नागरिकले पाउँछ भने सरकारले प्रमुख जिल्ला अधिकारीले नपाउने भन्ने कुरा चाहिँ भएन।
जस्तो तपाईँ त वीरगन्जमा बसेर आउनुभयो, त्यहाँ मुख्यमन्त्रीकै जिल्ला पनि हो त्यो होइन?
हो।
मुख्यमन्त्रीको जिल्लामा तपाईँ बसिरहँदा त्यो प्रदेशमा त अझ नयाँ नयाँ प्रमुख जिल्ला अधिकारी बनाउने, सङ्घले दिएको प्रमुख जिल्ला अधिकारी नमान्ने, प्रदेशले नै प्रमुख जिल्ला अधिकारी बनाउने, प्रमुख जिल्ला अधिकारीले दिएको अधिकार चाहिँ यो धेरै भयो, कटौती गर्नुपर्छ, यिनीहरूले हामीलाई टेरेनन् भन्ने खालको गुनासो पनि तपाईँ रहेकै प्रदेशमा विभिन्न सांसद मान्यज्यूहरूले भनिरहनु भएकै अवस्था थियो होइन? यो अधिकारको बारेमा किन यति धेरै बहस र टीका टिप्पणी भयो?
मैले अघि भनेको शब्द दोहोऱ्याउन चाहन्छु। सङ्घीयताले उच्च अनुशासनको माग गर्दछ, तीन तहका सरकारको बिचमा र त्यो सरकारका कर्मचारीहरूको बिचमा उच्च अनुशासनको माग गर्दछ। अहिले 2 नम्बर प्रदेशमा त्यो अहिले यहाँले उठाउनु भएको विषय चाहिँ के हो भन्दाखेरि प्रमुख जिल्ला अधिकारी शान्ति सुरक्षा मेन्टेन गर्ने र विकास निर्माणका काममा सहजीकरण समन्वय गर्ने प्रमुख अधिकारी भएको हिसाबले उसले सङ्घीय सरकारसँग के के कुरामा उत्तरदायी हुनुपर्ने, प्रदेश सरकारसँग के के कुरामा उत्तरदायी हुनुपर्ने र स्थानीय सरकारसँग के के कुरामा समन्वय गर्नुपर्ने भन्ने विषय अहिले चाहिँ प्रारम्भिक अवस्थामा छ। स्थानीय प्रशासन ऐनले जुन 28 सालमा बनेको स्थानीय प्रशासन ऐन हो, त्यसले अहिले प्रमुख जिल्ला अधिकारीको कामलाई निर्देशित गरिरहेछ। अहिले पनि हामी धेरै कानुन प्रयोग गर्छौँ, 100 भन्दा बढी कानुन प्रयोग गर्छ प्रमुख जिल्ला अधिकारीले काम गर्दाखेरि। तर मूलत प्रमुख जिल्ला अधिकारीले प्रयोग गर्ने कानुन भनेको ऐन भनेको स्थानीय प्रशासन ऐन हो। त्यो अहिले परिमार्जनको चरणमा छ। त्यति बेला सङ्घीय शासन व्यवस्था थिएन, अहिले सङ्घीय शासन व्यवस्था छ। त्यस कारणले त्यति बेला एक तहको सरकार, सङ्घीय सरकार, केन्द्रीय सरकारप्रति मात्रै जवाफदेही भएर पुग्ने प्रमुख जिल्ला अधिकारी अहिले कहीँ न कहीँ प्रदेश सरकारसँग स्थानीय सरकारसँग पनि सहजीकरण समन्वय सहकार्यमा जोडिएको छ। त्यसो भएर उसलाई के के कुरामा प्रदेश सरकारप्रति अकाउन्टेबल बनाउने, के के कुरामा स्थानीय सरकारप्रति अकाउन्टेबल बनाउने र मूलत ऊ सङ्घीय सरकारको कर्मचारी भएको हिसाबले सङ्घीय सरकारप्रति के के कुरामा अकाउन्टेबल हुने भन्ने कुरा बहस चलिरहेको सन्दर्भमा प्रदेश नम्बर 2 सरकारले पनि यो कुरा बाहिर ल्याएको कुरा म त्यसलाई धेरै अन्यथा रूपमा लिँदैन। तर अलिकति त्यहाँ के छ भन्दाखेरि अब यो थोरै विश्वासको सङ्कट पनि भयो होला। यो सङ्घीय सरकारको मान्छे हामीलाई के सहयोग गर्छ र भन्ने हिसाबले कहीँ न कहीँ विश्वासको सङ्कटले ती शब्दहरू बाहिर आएका होलान्। तर त्यहाँको मुख्यमन्त्रीज्यू लगायतको राजनीतिक नेतृत्वहरूसँग बसेर कुरा गर्दा मैले त्यस्तो असहज वातावरण भेटिनँ। उहाँहरू चाहिँ विश्वास गर्ने, सहकार्य गर्ने, समन्वय गर्ने कुरामा मतलब एकदम अत्यन्त सहज भएको मैले पाएँ। त्यस अर्थमा यो बहस यहाँ कम उठेको होला, तर कहीँ न कहीँ त्यो बहस चाहिँ सान्दर्भिक पनि हो। प्रमुख जिल्ला अधिकारीले केही न केही कुरा त प्रदेश सरकारमा पनि रिपोर्टिङ गर्नु पऱ्यो नि। त्यो हिसाबले यो एउटा बहसको विषय भएको हुनाले मैले त्यसलाई अन्यथा रूपमा लिँदैन।
काम गर्न त्यति चुनौती भयो भएन?
मैले अघि पनि भने केही न केही चुनौती प्रोसेसका झन्झटिला त हुन्छन् सङ्घीय शासन व्यवस्थामा। हामीले ल्याएको शासन व्यवस्था भएको हिसाबले हामीले त्यसलाई बोझको रूपमा लिनु हुँदैन, तर त्यो तिनीहरू असाध्य टाइपका चाहिँ थिएनन्, भनेको समाधान गर्न नसकिने टाइपका चाहिँ थिएनन्, सहज थिए।
अब पर्यटन वर्ष 2020 को औपचारिक उद्घाटनको मिति पनि करिब करिब नजिकै छ। भरतपुर विमानस्थलमा सुधारका कामहरू भएका छन्, त्यसलाई झकिझकाउ बनाएर पर्यटकहरू भित्राउन स्वागत गर्नको लागि तयारी अवस्थामा राखिएको छ। तपाईँ यही टाइममा अब चितवन प्रमुख जिल्ला अधिकारी भइसकेपछि 2020मा धेरैभन्दा धेरै पर्यटक ल्याउन तपाईँको पनि भूमिका चाहिँ महत्त्वपूर्ण हुने सबैजनाले अपेक्षा गरेका छन्। यो पर्यटन वर्षलाई तपाईँले चाहिँ के कसरी निहाल्दै हुनुहुन्छ, के योजना बनाएर चितवनमा बढीभन्दा बढी पर्यटक ल्याउने होला, के सोच्नु भएको छ यो बारेमा?
यो चितवन पर्यटकीय हिसाबले तेस्रो गन्तव्य स्थल मानिन्छ। यहाँको सौराहा, यहाँका चाहिँ निकुञ्ज वन्यजन्तुहरू, यहाँको होटल, यहाँ विमानस्थलदेखि लिएर यहाँका पूर्वाधारहरू का कारणले हामीले भोलि पर्यटन वर्ष मनाउँदाखेरि धेरैभन्दा धेरै पर्यटकहरू ल्याउनलाई, ती बाह्य पर्यटक पनि हुन्छन्, आन्तरिक पर्यटक पनि हुन्छन्, तिनलाई ल्याउँदाखेरि धान्न सक्ने गरी यहाँको आन्तरिक प्रबन्ध मिलाउने र धेरैभन्दा धेरै मान्छेहरूलाई आकर्षित गरेर एउटा सशक्त गन्तव्य स्थलको रूपमा विकास गर्ने काम विगत केही समयदेखि भइ नै राखेका छन्। यहाँले उदाहरण दिनुभयो, विमानस्थल सुधार भइरहेछ, होटलहरू खुलिरहेछन्, बाटोघाटोहरू सुधार भइरहेछन्। त्यो हिसाबले हामीले केही वर्ष, केही समय, केही वर्ष अगाडि, धेरै वर्ष अगाडिदेखि नै यो काम गरिरहेछौँ। तर अहिले नेपाल सरकारले पर्यटन वर्ष 2020 मनाउन जुन तयारी गरिरहेका छ केही समय अगाडिदेखि, त्यसको पूर्व सन्ध्यामा हामी आयौँ, त्यसको सङ्घारमा आइसकेका छौँ। त्यसो भएर हामीले यो अहिले हाम्रो क्षमता देखाउने बेला हो। त्यस कारणले गर्दाखेरि यसमा सबै सरकारका सबै निकायहरूसँग समन्वय गरेर, सहकार्य गरेर, सहजीकरण गरेर हामी त्यसमा सफल हुन्छौँ, कामयाब हुन्छौँ र चितवनले धेरैभन्दा धेरै पर्यटक भित्राउँछ र त्यसबाट धेरैभन्दा धेरै लाभ लिन्छ भन्ने कुरा म यहाँ मार्फत सम्पूर्ण जिल्लावासीहरूमा जानकारी गराउन र अनुरोध गर्न चाहन्छु।
जस्तो यो पर्यटन वर्षलाई सफल पार्नको लागि अस्ति रत्ननगर नगरपालिकाको पनि हामीले समाचार पढ्दै थियौँ, रात्रिकालीन जीप सफारी चाहिँ हुनु पर्यो, रात्रिकालीन व्यवसायलाई चाहिँ अनुमति प्रदान गर्नु पर्यो भनेर पनि उहाँहरूले माग गरिरहनु भएको थियो।
हो, हुन सक्छ।
त्यो कतिको वस्तुनिष्ठ छ होइन, रात्रिकालीन व्यवसायको सम्भावना के छ?
सरकारको नीति पनि छ, सरकारको नीति पनि छ, पर्यटकीय स्थलहरू र पर्यटकको बढी भिडभाड हुने ठाउँमा रात्रि सेवा पनि सञ्चालन गर्ने र त्यसलाई सुरक्षाको आवश्यक प्रबन्ध मिलाउने भन्ने सरकारी नीति छ। त्यो हिसाबले चाहिँ सौराहामा रात्रिकालीन सफारीहरू चलाउने कुरा सान्दर्भिक छ, सरकारी नीति अनुरूप छ। तर त्यसले भोलि सुरक्षा जोखिम चाहिँ ल्याउनु हुँदैन। जस्तो वन्यजन्तुको आक्रमणमा पर्ने लगायतका कुराहरू भयो भने त त्यसले फेरि राम्रो गर्दैन। एउटा घटना भयो भने आउने मान्छे पनि तर्सिन्छन्। त्यस कारणले हामीले उहाँहरूसँग सहकार्य गरेर पर्याप्त सुरक्षा प्रबन्ध मिलाउँछौँ। रिस्क हुने ठाउँमा, बढी जोखिम हुने ठाउँमा यसो नगरौँ भनेर उहाँहरूलाई सहजीकरण पनि गर्छौँ र राम्रो हुने ठाउँमा यसरी जाउँ भनेर बाटो पनि देखाउँछौँ। त्यो हिसाबले व्यवसाय विस्तार गर्ने, रात्रिकालीन सेवा सञ्चालन गर्ने कुरा आफैमा ठिक छ, तर त्यो भित्र सुरक्षा चुनौतीहरूलाई विश्लेषण गरेर कहाँनिर सतर्कता अपनाउने, कहाँनिर निषेध गर्ने, कहाँनिर सहजीकरण गर्ने, ती कुराहरू हाम्रो सुरक्षा रणनीति र उहाँहरूसँग बसेर गरिएको योजनामा भर पर्छ।
जस्तो पर्यटनको सवालमा, पर्यटक भित्राउने सवालमा सौराहा चाहिँ अत्यन्त धेरै हाइलाइटेड भयो होइन।
हो,
सौराहा मात्रै होइन, चितवनमा चाहिँ देवघाट पनि छ, लामो झरना पनि छ, उपरदाङगढी पनि छ, सिराइचुली पनि छ, त्यसै गरी जगतपुर छ, मेघौली छ, गोलाघाट छ होइन।
छ छ छ
विभिन्न पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरू छन्। तर एउटै ठाउँको मात्र धेरै चाहिँ प्रचार भएको, एउटै ठाउँलाई मात्र धेरै प्राथमिकतामा पारेको भनेर गुनासोहरू पनि बेला बेलामा सुन्ने गरिन्छ होइन। त्यो गुनासोलाई मध्यनजर गर्दै चितवनका अरू ठाउँहरूमा पनि पर्यटकहरूलाई विकेन्द्रीकरण गर्नु पर्यो, केन्द्रीकरण विकेन्द्रीकरण गर्नु पर्यो, त्यसको लागि तपाईँले कस्तो पहल गर्नुहुन्छ?
एक्ज्याक्टली, यहाँले सान्दर्भिक प्रश्न उठाउनुभयो। सौराहा यसै चिनिएको ठाउँ हो। सौराहामा पर्यटक ल्याउनलाई पर्यटन भ्रमण वर्ष नै, पर्यटन वर्ष नै पर्खिरहनु धेरै नपर्ला, किनभने यसै पनि मान्छे काठमाडौँ आउने मान्छे अथवा आन्तरिक पर्यटकहरू पनि एकपटक सौराहा पुगाउन भनेर वर्षमा एकपटक दुईपटक सौराहा आउने चलन नै भइसकेको छ। हामीले यो पर्यटन वर्ष अथवा नेपाल भ्रमण वर्ष चाहिँ मनाउन थालेकै यस्तै ओझेलमा परेका, अहिले चर्चामा नआएका, विकासको सम्भावना बोकेका ठाउँहरूलाई उजागर गर्ने, त्यहाँसम्म पूर्वाधारहरू पुर्याउने र पर्यटकहरूलाई आकर्षित गर्ने हिसाबले चाहिँ ती ठाउँहरूलाई अगाडि बढाउनको लागि नै पर्यटन वर्ष हामीले मनाउँदैछौँ। त्यसका लागि हामीसित अघि नै यहाँले भन्नुभयो जस्तो विभिन्न सम्पदाहरू छन्, धार्मिक, सांस्कृतिक, सामाजिक, भौगोलिक हिसाबले अत्यन्त सुन्दर ठाउँहरू, महत्त्व बोकेका ठाउँहरू छन्।
र ती ठाउँहरूलाई सङ्घीय सरकारको मात्रै कार्यक्रमहरूले एड्रेस गर्न सकेन भनेर हामीले सङ्घीय शासन व्यवस्था ल्याएका छौँ। हामीसित प्रदेश सरकार छ, स्थानीय सरकार छ। मैले थाहा पाएअनुसार प्रत्येक स्थानीय सरकारले अहिले त्यस्ता ठाउँहरूको रोड म्यापहरू बनाइरहेछन्, गुरु योजनाहरू बनाइरहेछन्। अस्ति म देवघाटमा थिएँ। देवघाटलाई एउटा पूर्वीय दर्शनको चाहिँ अध्ययन केन्द्र र त्यहाँ चाहिँ पर्यटकहरूको आगमनको केन्द्र बनाउन सकिन्छ भनेर त्यहाँ चाहिँ त्यो उसले गलेश्वर आश्रमले कार्यक्रमहरू अगाडि सारिरहेछ। त्यस्तै अरू विभिन्न ठाउँमा यहाँले उदाहरण दिनुभएका ठाउँमा आफ्नो आफ्नो तरिकाले सबै त्यहाँका मान्छेहरू जुर्मुराएको अवस्था छ। हामी त्यसमा म प्रमुख जिल्ला अधिकारीको हैसियतले हामी होस्टेमा हैसियत गर्न तयार छौँ, त्यो अनुसार अगाडि बढिरहेछौँ र ती ठाउँहरू उजागर हुन्छन् र त्यहाँ पनि पर्यटकको आगमन बढ्छ। म यहाँलाई विश्वास दिलाउन चाहन्छु।
अब चितवन र पर्सा जिल्लामा अब एउटै एउटै छ भनौँ होइन, मेडिकल सिटीको कुराकानी गरौँ, त्यहाँ पनि अब मेडिकल कलेजहरू छन् र चितवन त अझ मेडिकल सिटी नै भनेर चाहिँ चर्चामा आएको जिल्ला पनि भयो।
छ।
मेडिकल सिटी भन्दा चर्चा सँगसँगै यहाँ बदनामी पनि धेरै छ होइन, विद्यार्थीहरूले आन्दोलन गरिरहेका छन्, कहिले फेरि मेडिकल कलेजहरू नै आन्दोलनमा उत्रिन्छन्। यो इस्यु नेसनल लेभलको इस्यु भइसकेको छ होइन, त्यो इस्युलाई तपाईँले त्यहाँ पनि नजिकबाट हेर्नु भएको थियो, अब यहाँ आएपछि नि करिब करिब सिमिलर इस्यु छ। यो मेडिकल क्षेत्रमा भएका विकृति विसङ्गति चलिरहेका आन्दोलनलाई तपाईँ नजिकबाट कसरी चाहिँ यसलाई निहाल्नुहुन्छ र यो समस्या समाधानको लागि के कस्ता चाहिँ पहल कदमी गर्नुहुन्छ यहाँले?
यो मेडिकल शिक्षा भन्दाखेरि अहिले चाहिँ यो अत्यन्त समाजले अग्रणी मानेको शिक्षा। हामीले यद्यपि समाजमा डाक्टर चाहिन्छ, इन्जिनियर चाहिन्छ, शिक्षक चाहिन्छ, वकिल चाहिन्छ, पत्रकार चाहिन्छ, सबै सबै थरी मान्छेहरू चाहिन्छ, कृषक चाहिन्छ होइन। ती सबै मान्छेहरू चाहिँदा चाहिँदै पनि समाजले डाक्टर बनेस्, इन्जिनियर बनेस् भनेर मान्छेले आफ्नो छोराछोरी आफन्तहरूलाई शुभकामना दिने गरेको पाइन्छ। मैले यो कुरा किन भनेको भने चिकित्सक सेवा, डाक्टर बन्ने कुरा अहिले चाहिँ समाजले अत्यन्त प्रतिष्ठा दिएको, महत्त्व दिएको विषय हो। देशमा जनशक्तिको आवश्यकता पनि छ, त्यो खालको जनशक्तिको आवश्यकता पनि छ। विदेशमा गएर सेवा गर्न सक्ने सम्भावना पनि छ। त्यस कारणले गर्दाखेरि त्यहाँ पढ्ने मान्छेहरूको आकर्षण छ, क्रेज छ र जसले भर्ना भएका छन् त्यो पढ्ने मान्छेको क्रेजलाई लिएर कलेजहरू खुल्ने कुरा छ। त्यहाँ विभिन्न विषयहरू छन्, कति खोल्न हुने नहुने भन्ने विषय राष्ट्रिय रूपमा चलिरहेछ, म त्यतातिर प्रवेश गर्दिनँ। तर यहाँ कलेजहरूले सञ्चालन हुँदाखेरि अब विद्यार्थीहरूले, अभिभावकले धेरै पैसा तिरेर पनि पढाउन चाहने खालको एउटा कल्चर छ। त्यसलाई मनन गरेर मेडिकल कलेजहरूले चाहिने भन्दा बढी शुल्क लिएको अवस्था देखियो। त्यो देखिसकेपछि नेपाल सरकारले जब त्यो नोटिस पायो, त्यसपछि केन्द्रीय स्तरमा बैठक कार्यदलहरू बसे र शुल्कको सीमा तोकियो र बढी शुल्क लिएको चाहिँ फिर्ता गर्नुपर्छ भन्ने हिसाबले सरकारले नीति अगाडि ल्यायो र सुरुमा केही मेडिकल कलेज सञ्चालकहरूको त्यसमा चाहिँ असहमति थियो, तर पछिल्लोचोटि उहाँहरूले बसेर सङ्घीय सरकारको लेभलमै सहमति गरिसक्नु भएको छ। सहमति गरेको विषय लागू गर्नुको विकल्प छैन। त्यो हिसाबले सरकारले तोकिएको शुल्क सीमाभित्र रहेर उहाँहरूले शुल्क लिने र बढी भएको शुल्क चाहिँ समायोजन गर्ने, फिर्ता गर्ने, कानुन बमोजिम सम्झौता अनुसार काम गर्ने कुरामा दुई मत छैन, त्यो गर्नुपर्छ। त्यो वीरगन्जमा पनि त्यही थियो, एउटा मेडिकल कलेज थियो, यहाँ चितवनमा पनि छ, अरू ठाउँमा सबैतिर देशभरिको विषय हो यो। अब रह्यो त्यति हुँदाहुँदै पनि यहाँ चाहिँ अब मेडिकल कलेजको सन्दर्भमा उठेका विषयहरूलाई निहाल्दा मैले यसलाई त्रिपक्षीय रूपमा हेर्ने गरेको छु। एउटा यही शुल्कको कुरालाई लिएर शान्ति सुरक्षामा समस्या आउने, विद्यार्थी र कलेज सञ्चालकको बिचमा द्वन्द्व बढ्ने, त्यस कारणले गर्दाखेरि शान्ति सुरक्षामा कोही समस्या नहोस् भनेर हामीले यसलाई एउटा शान्ति सुरक्षाको पाटोबाट हेरेका छौँ। त्यहाँ चाहिँ आन्तरिक शान्ति सुरक्षा कायम गर्ने प्रमुख दायित्व चाहिँ कलेज प्रशासनको हुन्छ र त्यहाँ समस्या भयो भने सुरक्षा निकायहरूको उपस्थिति जनाएर त्यहाँ चाहिँ सुरक्षा मेन्टेन गर्ने एउटा पाटो भयो। अर्को मैले अघि भनेको सरकारले निर्णयहरू गरे अनुसारको शुल्क लागू गराउने र चाहिँ त्यो सरकारी निर्णयको कार्यान्वयन गराउने अर्को पाटो भयो। त्यति भनिरहँदा एउटा शिक्षण संस्थाको विशिष्टता फरक हुन्छ। त्यहाँ कन्डुसिभ एजुकेसनल इन्भाइरोमेन्ट भनेको एकदम उत्कृष्ट शैक्षिक वातावरण तयार गर्ने कुरा त्योभन्दा अझ अझ बढी महत्त्वपूर्ण कुरा हो। विद्यार्थी ल ठिक छ, बढी भएको शुल्क फिर्ता पाउलान्, तर पढ्ने वातावरण राम्रो नभएर भोलि उनीहरू परीक्षा पास गर्न सकेनन्, उनीहरूले लिएको शिक्षा अधुरै रह्यो भन्ने त्यो चाहिँ हामीले खोजेको त्यस्तो होइन। त्यस कारणले कलेजभित्र अनुकूल शैक्षिक वातावरणलाई निरन्तरता दिएर पठन पाठनको राम्रो वातावरण सिर्जना गरेर र तोकिएको समयमा तोकिएको कोर्स पुरा गर्ने गरी सहज शैक्षिक वातावरण तयार गर्ने कुरा अर्को महत्त्वपूर्ण विषय हो। त्यस कारणले मेडिकल कलेजको सन्दर्भमा यी त्रिआयामिक हिसाबले हामीले चाहिँ हेरिरहेका हुन्छौँ। पहिलो कुरा शान्ति सुरक्षा, दोस्रो कुरा सरकारी निर्णय लागू गराउने कुरा र तेस्रो कुरा अनुकूल शैक्षिक वातावरण तयार गरेर पठन पाठनलाई निरन्तरता दिएर।
अब अहिले मेडिकल कलेजहरूले सरकारको चाहिँ निर्देशन हामी मान्न तयार छौँ, हामी त्योभन्दा बाहिर जान सक्दैनौँ भनेर विज्ञप्ति जारी गरिरहेका छन् होइन। विद्यार्थीहरू परीक्षा नै बहिष्कार गरेर आन्दोलनमा लागिरहेका छन्, समस्या देखियो।
छ हो।
अब त्यो समस्यालाई इनिसिएसन लिएर वार्ता संवाद गराउने जिम्मा तपाईँको हो कि होइन?
वार्ता संवाद पनि गरौँला हामी, कानुन उल्लङ्घन गरेका कुरालाई कानुनी दायरामा ल्याएर त्यसलाई पनि कानुन अनुसार काम गरौँला। उच्छृङ्खलता कुनै पनि पक्षबाट स्वीकार्य छैन, चाहे त्यो विद्यार्थीबाट होस् चाहे कलेज प्रशासनबाट होस्। हामीले दुवै पक्षलाई समान आँखाले हेर्छौँ। विद्यार्थी पनि हाम्रा ती भाइ बहिनी छोराछोरी जस्तै हुन्, भोलिका देशका कर्णधार हुन्। त्यस अर्थमा हामीले उनीहरूलाई माया गर्छौँ। तर माया गर्यो भन्दैमा विद्यार्थी पनि पुलपुलिएर हिँड्न मिल्दैन। परीक्षा बहिष्कार गर्ने, जथाभावी अराजकता मचाउने लगायतका कामहरू विद्यार्थीले पनि गर्न मिल्दैन। र मेडिकल सञ्चालकहरूले पनि सरकारसँग सम्झौता गरिसकेपछि त्यसमा यो त्यो भनेर विभिन्न तर्क वितर्क गरेर पछाडि हट्न मिल्दैन। त्यस कारणले हामीले दुवै पक्षलाई समान आँखाले हेरिरहेका छौँ। दुवै पक्ष आफ्नो ठाउँमा ठिक हुनुपर्छ। त्यसपछि हामी जो ठिक हुन्छ त्यसको पक्षमा हामी सकारात्मक हुन्छौँ। जसले सीमा उल्लङ्घन गर्छ त्यसलाई त कानुनको दायरामा ल्याएर दण्डित गर्ने हो, चाहे त्यो विद्यार्थी होस् चाहे कलेज प्रशासक होस्।
अब विपद व्यवस्थापनको कुराकानी गरौँ, त्योभन्दा अगाडि नारायणगढ मुगलिन सडक खण्डको कुराकानी गरौँ।
यस
नारायणगढ मुगलिन सडक खण्ड मर्मतको काम चलिरहेको छ। पहिरो नियन्त्रणको लागि विभिन्न किसिमका उपायहरू अहिले लगाइँदैछ।
हो।
के कसरी नारायणगढ मुगलिन सडक खण्डको काम अगाडि बढ्दैछ र त्यस पछाडि विपद व्यवस्थापनतर्फ तपाईँहरू चाहिँ के कसरी अगाडि बढ्नुहुन्छ?
नारायणघाट मुगलिन सडक यो विगतदेखि नै धेरै वर्षदेखि नै निर्माणाधीन सडक हो। केही समय अलि सहज रूपमा सञ्चालन भयो। अहिले चाहिँ त्यो जलबिरी आसपासमा ढुङ्गा खस्ने, दुर्घटना हुने सम्भावना भएपछि, त्यस्ता खालका घटना निरन्तर भएपछि अहिले चाहिँ यो केही समय अगाडि त्यो आयोजना कार्यालयले यो बाटो बन्द गरेर निर्माण कार्य गर्न पाऊँ भनेर एउटा चाहिँ चिठी लेखेको अवस्था थियो। म आउनुभन्दा अगाडिदेखिकै घटना हो यो। त्यति बेलाको प्रमुख जिल्ला अधिकारीले यता एयरपोर्टको रनवे पनि बन्द भएको अवस्था, यता बाटो पनि आवधिक रूपमा बन्द गर्दा आवाजातमा समस्या हुने देखेर यो रनवे कन्टिन्यू भएपछि यतातिर बन्द गरेर काम गर्ने हिसाबले एउटा अन्डरस्ट्यान्डिङ बनाएर छोड्नु भएको। म आएपछि अहिले जो निर्माणको काम सकिएर विमानस्थल चालु भएको छ। त्यसपछि आयोजना कार्यालयले 3 हप्ता माग गरेको थियो त्यो बाटो बन्द गर्नलाई, 11 बजीदेखि 3 बजीसम्म दिनको 4 घन्टा। तर हामीले छलफल गऱ्यौँ, सुरक्षा बैठकमा त्यो कुरालाई महत्त्वपूर्ण रूपमा चाहिँ उठायौँ। त्यसपछि हामीले के देख्यौँ भने त्यो सम्बन्धित निर्माण व्यवसायीसँग बसेर पनि कुराकानी गर्दाखेरि जनशक्ति बढाउने, फुल स्ट्रेन्थमा काम गर्ने र 3 हप्तामा भनेको काम चाहिँ 2 हप्तामा सक्ने गरी हामीले चाहिँ 2 हप्तालाई अहिले बाटो दैनिक 4 घन्टा बन्द गरेर काम गर्न अनुमति दिएका छौँ। त्यो हिसाबले मैले हिजो मात्रै पनि दैनिक रूपमा त्यो आयोजनाको कति प्रगति भयो त, बाटो बन्द गरेपछि काम पनि भयो कि बाटो बन्द मात्रै भयो त भन्ने हिसाबले टेलिफोनबाट दैनिक रिपोर्ट लिने गरेको छु। अस्ति सुरुको दिनमा चाहिँ 27 गते चाहिँ पानी पर्यो, काम गर्न सकेन, हामीले बाटो पनि सुचारू नै गऱ्यौँ। 28 29 को दिनमा चाहिँ काम भएको छ, बाटो बन्द भएको छ, काम पनि भएको छ। हामी दैनिक मोनिटरिङ गरिरहेछौँ र यसलाई 2 हप्ताभित्रमा काम सकेर बाटो सुचारू गर्ने हिसाबले काम भइरहेछ। यहाँले अर्को उठाउनु भएको विषय चाहिँ यो चाहिँ विपद व्यवस्थापनको। हामीले चितवन जिल्लामा माफ गर्नुहोला, चितवन जिल्लामा विपदको एनालाइसिस गर्दाखेरि हामीले चाहिँ विभिन्न विपदका कुराहरूलाई प्रायोरिटी 1 2 3 गरेर चाहिँ तोकेका छौँ। यहाँको पहिलो विपत्ति रेगुलर आउने गरेको विपत्ति नै यो चाहिँ सडक दुर्घटनाका कुराहरू हुन्। यसलाई कम गर्नको लागि जस्तो पहिलो दिन अस्ति पानी परेको दिनमा 2-3वटा दुर्घटना भए एकै रातमा। यतापट्टि फिस्लिङपट्टि भएको छ, कुरिन्टारपट्टि भएको छ, यता हाइवेमा भएको छ। 2-3वटा दुर्घटना भएपछि भोलिपल्टबाट हामीले रात्रिकालीन त्यो यो ट्राफिक प्रहरी खटाएर बाटो चिप्लो छ बिस्तारै जानुहोस् भन्ने खालले सहजीकरण गर्न लगायौँ र त्यसपछि दुर्घटना कम भएको छ। भनेको सडक दुर्घटनाका कुराहरूलाई न्यूनीकरण गर्ने र त्यसबाट चाहिँ त्यस्तो घटनामा परेका मान्छेहरूलाई रेस्क्यु गर्ने कुरा चाहिँ विपदको पहिलो प्राथमिकतामा पर्छ। त्यसका लागि यो नेपाली सेनाको विपद व्यवस्थापन गणले अस्ति मात्रै एउटा सानो छोटो अवधिको ट्रेनिङ सम्पन्न गरेको छ। यो खोलामा फँसेका मान्छेहरूलाई जल उद्धार कसरी गर्ने भन्ने विषयमा नेपाली सेनाले धेरै स्ट्रेन्थ हासिल गरिसकेको मैले पाएँ। त्यो हिसाबले यो चाहिँ नदी छ, बाटो छ, दुर्घटनाहरू हुनसक्छ, यसलाई हामीले विपद व्यवस्थापनका हिसाबले फर्स्ट प्रायोरिटीमा राखेका छौँ। दोस्रो प्रायोरिटी विपदका हिसाबले यहाँको विपद जनधनको क्षतिका हिसाबले डुबान हो।
डुबान अहिले समय छैन, तर बर्खाको बेलामा त्यो समस्याको विषय बन्छ। तेस्रो प्रायोरिटी हामीले यो आगलागी शीतलहरको प्रभावबाट मान्छेहरू चाहिँ दुर्घटनामा पर्ने कुरालाई तेस्रो प्रायोरिटीमा राखेका छौँ। यो चाहिँ जिल्ला स्पेसिफिक हुन्छ। यो जस्तो मैले पर्सामा काम गर्दा त्यहाँ डुबान पहिलो प्रायोरिटीमा थियो, तर यहाँ चाहिँ दोस्रोमा पुगेको छ। त्यहाँ हाइवे छैन, यहाँ चाहिँ हाइवे चाहिँ पहिलो भएर आयो। त्यो हिसाबले विपद व्यवस्थापनका हिसाबले जिल्लामा रिस्क के केमा छ त्यसलाई प्रायोरिटी 1, 2, 3 कसरी गर्ने भनेर हामीले छलफल गरेका हुन्छौँ, योजना बनाएका हुन्छौँ र मैले यहाँलाई भने हाम्रो योजना बनिसकेको छ। त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा संस्थागत क्षमता अभिवृद्धि गरेर, जनशक्ति परिचालन गरेर, स्थानीयहरूको सहयोग लिएर, जनचेतना अभिवृद्धि गरेर हामी काम गरिरहेछौँ र यसलाई व्यवस्थापन गर्ने हिसाबले हामीसित विपद व्यवस्थापन योजना पनि छ र त्यो अनुसार जनशक्तिहरू परिचालन गरेर काम भइरहेछ।
हस् सिडिओ साहब, यहाँको अति व्यस्त समयका बावजुद पनि कालिका मिडियाको निमन्त्रणालाई स्वीकारेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, बहसमा सरिक भइदिनु भयो, प्रश्नको उत्तर दिइदिनु भयो। तपाईँको कार्यकाल अझ सफल रहोस् हाम्रो शुभकामना छ र समयको लागि धन्यवाद पनि।
धन्यवाद यहाँलाई पनि। मैले जिल्लामा आएर अहिले चाहिँ विभिन्न विषयवस्तुहरू, धार्मिक, सामाजिक, आर्थिक कुराहरू, सुरक्षा सम्बन्धी कुराहरू अध्ययन गर्ने चरणमा छु म अहिले। त्यस अर्थमा अध्ययन गरिरहेको सन्दर्भमा यहाँको कुराकानीबाट पनि धेरै कुराहरू मैले जिल्लालाई बुझ्ने मौका पाएँ, इस्युहरूलाई यहाँले उजागर गरिदिनु भयो, त्यसका लागि र यो कुरा गर्ने अवसर आम दर्शक तथा श्रोताप्रति साक्षात्कार हुने अवसरका लागि म यहाँलाई र कालिका मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ। दर्शकवृन्द श्रोताहरू, आज हामीले कार्यक्रम निगरानीमा कुराकानी गऱ्यौँ चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईसँग। उहाँको आज चितवनमा 8औं दिन हो। जिल्लालाई बुझ्ने क्रममा हुनुहुन्छ। छिमेकी जिल्ला पर्सा जिल्लाबाट आउनु भएको छ र अबको कार्यकालमा उहाँले सफलता उन्मुख हुने गरी काम गर्ने र विभिन्न प्लानको बारेमा पनि आज कार्यक्रममा जानकारी गराउनु भयो। आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन नभुल्नुहोला। यतिन्जेल कालिका एचडी टेलिभिजन र कालिका एफएम 95.2 कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, हामी हार्दिक आभार प्रकट गर्दछौँ। रेडियोतर्फ प्राविधिक सहयोगको लागि प्राविधिक साथीहरू र टिभीको एमसिआरमा रहेर साथ दिने सुरजलाई विशेष धन्यवाद दिँदै कार्यक्रम निगरानीबाट राजु सापकोटा बिदा हुने अनुमति चाहन्छु। नमस्कार,